यहाँ खाली भयो नि, त्यहाँबाट खिच्ने।
एकछिन है।
एउटा मोमबत्ती
सर, म्याम, सर।
दाइ नमस्कार। दाइ नमस्कार।
फोटो वोटो खिचल बंद करू ना, तब नु लोग लाइन में आई, ना तो सब केहू फोटोए में रही लोग।
फोटो में केहू नहीं है, टूट जाता, टूट भाग हो गइल बा है।
खाली फोटो खिंचाई, खाली फोटो खिंचाई और कार्यक्रम करा जाओ।
म नेपाल तरुण दल बाराको जिल्ला सभापति दिपेन्द्र पटेल। घटनाको विषयमा के छ भने उहाँ पहिला समाजसेवी मान्छे हुनुहुन्छ। उहाँ पनि भन्दाखेरि एउटा शिक्षामा प्रख्यात नामै कमाएको व्यक्ति हुनुहुन्थ्यो। हाम्रा हरिभूषण सर राजाराम क्याम्पसको प्रधानाध्यापक पनि हुनुहुन्थ्यो र उहाँले गर्दाखेरि उहाँले धेरै कृतिहरू पनि छोड्नुभएको छ। उहाँले पढाएका विद्यार्थीहरूले एकदम राम्रो राम्रो काम गर्नुभएको, उहाँको विरोधी नै थिएनन्। तैपनि कसरी के कारणले गर्दाखेरि उहाँलाई मारियो, त्यसलाई सत्य तथ्य जानकारी लिनको लागि यो पुलिस प्रशासनले एकदम चुकिरहेछ। जुन पनि ठाउँमा पनि पुलिस प्रशासनले चुकिरहेछ। यस्तो त धेरै बारा जिल्लामा धेरै घटनाहरू घटिसक्यो। त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेदेखि पुलिस प्रशासनकै मिलोमतोमा मलाई शङ्का लागिरहेछ कि पुलिस प्रशासनकै मिलोमतोमा जस्तो घटना घटिरहेछ कि जस्तो मलाई लागिरहेको छ। उहाँहरूले निकम्मा जस्तो एकदम काम गर्नु भइरहेको छ। कसरी तुरन्त तुरन्त भन्दाखेरि अपराधीलाई तुरन्त त्यस्तो षड्यन्त्र लगाएर कसरीबाट राज्यको कोषबाट पनि कसरी षड्यन्त्र लगाएर उहाँहरूले गर्न सक्नुहुन्छ भनेदेखि उहाँले तुरन्तभन्दा तुरन्त अपराधीलाई समातेर कटघरामा ल्याएर हामीले हेराउनु पर्यो। त्यो चाहिँ जोरदार माग माग्दछौँ हामीले। को दीप प्रज्वलन मात्र रहेछ। उहाँको शोक मन्तव्यको लागि हामीले दीप प्रज्वलन मात्र बालेर अहिलेको लागि साङ्केतिक हामीले विरोध गरेको छौँ। दिन प्रतिदिन यस्तै हामीले अगाडि बढाउन जानेछौँ। उहाँले जबसम्म अपराधी समातिँदैन तबसम्म यो कार्यक्रम निरन्तर रहिरहनेछ। हामीलाई सरकारलाई प्रेसर दिने हो कि तुरन्तभन्दा तुरन्त कुनै पनि षड्यन्त्रलाई समात्नु पर्यो। दोषीलाई कारवाही भएन भनेदेखि हामीले जुनसुकै पनि जस्तो सुकै पनि आन्दोलन हामी गर्न बाध्य हुन्छौँ। यो बारा जिल्लामा एकदम सानोतिनो कुरामा पनि प्रहरीहरू चुकिरहेछन्। कुन ठाउँमा चुक्नुपर्ने, कुन ठाउँमा कहाँ चेक गर्नुपर्ने। अहिले त आएर कसरो हामीले हेरिरहेछौँ भने एउटा सानोतिनो व्यापार गरी खाने व्यक्तिलाई 2 किलो चामल, 4 किलो चामल ल्याएर इन्डियाबाट लिएर आइरहेछन्, खाइरहेछन्, त्यस्तालाई समातेर अपराधीलाई छोडिदिरहेछन्। के हो, कुन कारणले गर्दाखेरि यस्तो यस्तो कारणहरू भइरहेको छ र किन अपराधीलाई, जुन मान्छेले अपराधीले गाउँघरको मान्छेले पनि जानिरहेको होला भने यस्तो यस्तो अपराधी छ, त्यहाँ पुलिस चौकीहरू पनि ठाउँ ठाउँमा छ। त्यसले गर्दाखेरि त्यो अपराधीहरूले कसरी नियन्त्रण गर्न सकिन्छ त्यो भन्दाखेरि त्यो प्रहरी नै चुकेको हो। यो सानोतिनो झगडामा गोली नै हान्नुपर्ने अवस्था आउँछ भने, ठुलो ठुलो अपराधी छ भने प्रहरी चौकीहरू जुन जुन ठाउँमा छ त्यो प्रहरीले गर्दाखेरि त पनि यस्तो भएको हो भनेदेखि मैले शङ्का उपशङ्का गरिरहेको छु। प्रहरीले गर्दाखेरि यस्तो भएको हो। वास्तवमा म के भन्न चाहन्छु भने हरिभूषण सरलाई काडाभन्दा मार्ने व्यक्तिले काडाभन्दा कडा कारवाही होस्, नत्र यो आन्दोलन अहिले यति मात्र भइरहेको छ, भोलिको दिनमा अझ सशक्त आन्दोलन पनि हुन सक्छ भन्ने म चेतावनी पनि दिन चाहन्छु। र चाँडैभन्दा चाँडै यो पुलिस प्रशासनले समातेर ल्याएर राख्नु पर्यो। यतिमै भन्दै भनिरहेको छु।
ल, एक मिनट, एक मिनट। क्षेत्र नम्बर 2 को कोषाध्यक्ष, नेपाली काङ्ग्रेस।
कहाँको त्यो पहिला भन्नु न त।
नेपाली काङ्ग्रेसको 2 नम्बर क्षेत्रको बारा जिल्लाको 2 नम्बर क्षेत्रको कोषाध्यक्ष र यस्तो हत्या भइरहेछ भने यो घोर नाचना हो, एसपी साहेबको घोर नाचना। मेरो नाम वीरेन्द्र किशोर सिंह हो। म यहीँ चाहन चाहन्छु, किन बारा जिल्लामा यस्तो घटना भइरहेछ, यसको कारण के हो? कारण भन्ने बारा जिल्लामा केही न केही कारण छ, यही।